दर्शकबिन, अहिले हामी चाहिँ श्रमसँकृती पार्क गेटभित्र प्रवेश गरेर र यहाँनिर चाहिँ गमला र यो चौताराहरूको निर्माण भइरहँदाखेरि दर्शकबिन, यो हामीले यसको चाहिँ बारम्बार तपाईँहरूलाई रिपोर्टिङ भइरहेको छँदैछ। र यहाँनिर लेबलिङ गरेर सट
अझै गुलियो बोल्नुहुन्छ?
मधु खाएर बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ।
यहाँ चाहिँ के छाना आउने हो?
छाना हो।
छाना चाहिँ के को छाना आउने हो यहाँ चाहिँ?
छाना फाइबर।
फाइबरकै हो? ए, भनेपछि यहाँ तपाईँले लेबल गरेर अहिले धमाधम गर्दै हुनुहुन्छ। यसको पूर्ण रूपमा निर्माण सम्पन्न गर्न चाहिँ कति जस्तो खर्च लाग्ने रहेछ?
उहाँ
टुङ्गै थाहा छैन?
कतिवटा कस्तो बन्ने भन्ने यो थपिरहेछ होइन,
जस्तै एउटा यतिमा बन्छ भन्ने पनि तपाईँहरूलाई अहिले जानकारी छैन?
हामीलाई चाहिँ अब यो फलाम सम्बन्धी मात्रै थाहा हुन्छ।
ए
अब यसो यो तलको ढलाई अनि फाइबर सबैको एकमुष्टमा लिनुभएको छ हाम्रो सरले।
ए ए ए ए
टोटल्ली चाहिँ उहाँलाई नै थाहा हुन्छ।
ए ल, धन्यवाद तपाईँहरूलाई जानकारी यति भए पनि दिनुभयो। र दर्शकबिन, यहाँनिर अहिले चौतारा र गमला त पूर्ण रूपमा लगभग लगभग बनि नै सकेको छ र यहाँनिर अहिले चाहिँ चौताराको यहाँ निर्माण भइरहेको छ र म यहाँ दाइसँग कुराकानी गर्ने नै छु र दाइले यहाँनिर के गर्दै हुनुहुन्छ भन्ने कुराहरू। दाइ नमस्कार, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? यो के बनाउँदै हुनुहुन्छ खास?
यो तपाईँको डिजाइन बनाउँदैछ।
डिजाइन भन्नाले यो चौतारा होइन? यो चौताराको यो पछाडि भागमा चाहिँ तपाईँले मसिनो ढुङ्गा काट्दै वालै भनौँ न होइन, को डिजाइन लगाउँदै हुन्छ, गर्दै हुन्छ। ए, एकदमै राम्रो बनेछ क्या यहाँनिर चाहिँ यो गमला। त्यसमाथि यो सबै तपाईँहरूले लगाउनु भएको यो कस्तो राम्रो क्या आमा।
गमला चाहिँ साथीहरूले बनाउनु हुँदैछ।
हजुर।
अनि फुल चाहिँ मैले लाउँदै जाँदैछु अहिले।
ए, तपाईँले यो चाहिँ ए कस्तो जान्ने जान्ने हुनुहुँदो रहेछ क्या यो वाल लगाउने। अब जस्तै गमलामा वाल लगाउने भयो होइन, अब तपाईँ पनि त्यत्तिकै पर्फेक्ट हुनुहुँदो रहेछ। चाहिँ मिलाएर यसरी यो तपाईँले अब कति दिनमा सक्नुहुन्छ?
यो तपाईँको 3 दिन लाग्छ।
यो यति गर्नलाई 3 दिन लाग्छ?
यति गर्नु 3 दिन लाग्छ।
ए, आफै काट्दै ढुङ्गा ल्याउने मान्छे चाहिँ अर्कै हुन्छ कि तपाईँले नै?
ढुङ्गा ल्याउने चाहिँ अरू हुनुहुन्छ।
अनि तपाईँले आफै नाप्दै काट्दै फुटाउँदै होइन? ए, गर्दाखेरि ठ्याक्कै 3 दिनमा चाहिँ तपाईँले यो फाइनल गर्नुहुन्छ?
हजुर।
ए, गर्मीको समयमा होइन?
3 दिनमा चाहिँ सिद्धिन्छ। हजुर।
निकै गाह्रै छ। कस्तो के छ सहज असहज यो काम गर्नलाई चाहिँ?
ठिकै छ, अलिक गर्मीले चाहिँ अलिक।
गर्मीमा चाहिँ अलिक गाह्रो है?
हजुर, फेरि पानी आउँदा नि काम हुनु गाह्रो हुन्छ यसमा।
ए, अब यसरी नै तिरपालहरू टाँगेर गर्दा त हुन्थ्यो कि?
हजुर, तिरपालहरू टाङ्नु त्यो हुने हो।
भनेपछि यो चाहिँ नि दाइ, तपाईँलाई यो अहिले लगाइराख्नु भएको छ, यो चौतारा बनाइराख्नु भएको छ, यो चाहिँ कस्तो हाजिरा हो कि तपाईँहरू कस्तो के हो?
हाजिरामा हो।
ए, हाजिरामै। हाजिरा चाहिँ कति दिएको छ दाइ?
हाजिरा चाहिँ खोइ 1000 रुपियाँ होला।
1000 हो? ए, राम्रै रहेछ।
म पनि नयाँ नयाँ हो भर्खर।
कहाँबाट तपाईँ घर चाहिँ?
मेरो घर चाहिँ यहीँ हो, यही तेह्रै हो।
हजुर, 13 नम्बर।
हजुर।
ए, तपाईँ अनि पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो त?
म पहिले चाहिँ सचेत भवनमा गर्दै थिएँ।
ए।
अहिले चाहिँ त्यहाँ काम नभएको कारणले
अहिले यता। ए ल, ठिक छ दाइ, तपाईँलाई अलिकति डिस्टर्ब भयो।
होइन, डिस्टर्ब छैन।
र दर्शकबिन, अहिले यहाँनिर चौताराहरू निर्माण भइराख्दाखेरि गमलाहरू त्यत्तिकै है राम्रो एकदमै नजिकबाट निहाल्न सकिन्छ यसलाई गमला होइन। यहाँनिर फेरि हाम्रो दाइले चाहिँ गर्दै हुनुहुन्छ। दाजु नमस्कार।
हजुर नमस्कार।
तपाईँहरूले त हेर्दा हेर्दै त्यहाँ अस्ति लाउँदै हुनुहुन्थ्यो, आज यहाँ आइपुग्नु भएको छ।
यहाँ आइपुग्यो।
छिटो पो लगाउनु भएको छ त, किन यति धेरै छिटो छिटो गर्नुभयो?
होइन, काम पनि धेरै अड्किरहेछ, त्यही भएर नि काम धेरै छ।
हजुर।
अब यहीँ झुन्डिरहेको थियो कि, अनि त्यही भएर अलिक छिटो सकौँ भनेर।
ए, छिटो सक्नुको लागि तपाईँहरू धमाधम गर्दै हुनुहुन्छ।
अलिक हतार। हजुर हजुर।
ए, अब भनेपछि अब तपाईँको यो कतिवटा बाँकी?
अब छ थुप्रै छ माथि त, तर यो लाइनमा चाहिँ अब यो र यो हो, त्यस पछाडि उता छेउ लाइन।
दुईवटा। ए, अनि तपाईँहरू त अस्ति भन्दा त अझै निखारिएर आउनु भएछ नि त यो मसिनो गाह्रो लाउनलाई।
यस्तो हुन्छ नि त गर्दै जाँदा होइन, अलि हुँदै जान्छ।
अस्ति अब त्यहाँनिर हेर्दाखेरि चाहिँ अलिक होइन केही मात्रामा, अहिले यहाँ हेर्दा चाहिँ एकदमै यो चाहिँ साँच्चै राम्रो क्या।
हजुर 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 हजुर।
आमामा,
हात बस्दै जान्छ नि अब सुरु सुरुमा, अब ऊ हुँदै जान्छ, अब हरेक कुरा जे पनि अब हात बस्नु पर्यो नि।
हात बस्दै गएपछि होइन यति राम्रो यति राम्रो अनि गर्दै हुनुहुन्छ दाइहरूले।
हजुर हजुर। अनि हजुर।
अनि यहाँ दिदी चाहिँ ढुङ्गा मिलाइदिने हुने कि के,
उहाँ ढुङ्गा खोजिदिनु।
ढुङ्गा ल्याउँदै खोज्दै यहाँनिर होइन।
हजुर
अन्त दिदीलाई पनि आउँछ होला नि त अब त यसरी गर्न, गर्नै भएको छैन। यता दाजुलाई पनि नमस्कार है।
नमस्कार।
तपाईँहरू एकदम धमाधम हुनुहुन्छ। अस्ति दुईजना त्यहाँ लाउँदै हुन्थ्यो, आज यहाँ यति फास्ट यति छिटो यहाँ आउनु भएछ। र फेरि यो गाह्रो पनि त्यति मजाले थियो अस्ति, त्यस्तो अलिक जो भनौँ न अस्ति चाहिँ त्यति राम्रो देखिँदैन थियो नि, आज
हजुर
चाहिँ यो चाहिँ मेसिनले काटे जस्तै देखिँदो रहेछ कि।
हजुर
ल दाईहरू धमाधम हुनुहुँदो रहेछ, गर्दै गर्नु होला, फेरि पनि हामी जोडिनेछौँ।
हजुर हजुर।
म पनि आउँनु।
र अहिले यता चौताराको निर्माणहरू हुँदाहुँदै गमलाहरू। लास्ट खाजा खाने हो, खाजा खाने बेला भइहालेको। ए
अन्त त्यो छोरा
हौ बाजे सेवारो, अनि के छ खबर खाबर?
खबर अब त्यही छ खबर भनौँ न।
अनि तपाईँले चौतारा बनाइसक्नु भयो त? बाँकी छ है?
बाँकी छ अब यो सक्न अब तिनवटा दुईवटा।
बा तिनवटा छ अझै तपाईँको? दुईवटा। अनि खाजा खाने बेला भएछ, ल खानुहोस् है।
हजुर होइन खाउँ न
अब होइन तपाईँहरू खानु न, हामी त म चाहिँ अगाडि खानु न, तपाईँहरू खानु, खानुहोस् खानु।
होइन खाउँ न, यहाँ छ नि खाजा। होइन खाउँ न कति
यता हाम्रो राज सर खानुहुन्छ ल।
हाम्रो त टाउको, मलाई त टाउको दुख्यो अब पढाइ पनि।
खाजा भन्दैछ राज सर।
खाउँ न खाउँ खाजा।
उहाँहरूको खाजा त म जहिले खाइदिने त मै पऱ्यो फेरि।
ए खानुहुन्छ?
बिस्कुट होइन नि, यो बिस्कुट खानु पर्ने हो।
हजुर।
Very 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 tasty.
top top भन्नु तपाईँ माथि जानुहुन्छ,
Top.
ल मलाई पनि दिनुभयो।
अगाडि अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्।
ल
टप भनेको त अगाडि हो नि त, अगाडि बढ्नु।
टप भनेको ल अगाडि बढ्नुको लागि हामीलाई चाहिँ टप भन्नुभयो। ल ठिक छ, बिस्कुट दिनुभयो बाजेलाई, एकदम thank you so much भन्नुपर्छ। दर्शकवृन्द, हामी भर्खरै यहाँ एउटा चौतारा निर्माण भइरहेको ठाउँमा हामी उपस्थित भएर यहाँ रिपोर्ट गरिरहेको क्रममा हामीलाई एकजना बाजेले काम गर्दै गरेको एकजना बाजेले टप बिस्कुट दिनुभयो र हामी पनि यो खानेछौँ। र दर्शकवृन्द, अहिले यहाँनिर निर्माण हुँदै गर्दाखेरि पनि यो यति सुन्दर देखिएको छ भने यो पूर्ण रूपमा निर्माण भइसक्दाखेरि यसको रूप कस्तो होला भन्ने कौतूहलता त छँदैछ। र यो बनाउने जो जो दाताहरू हुनुहुन्छ र आफ्नो आफन्तको नाउँमा चौतारा बनाउनु हुने यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको यहाँनिर लगानी रहेको छ भन्ने कुराहरूमा जानकारी आएको छ। अब हेर्दै जाउँ, यो हिजोभन्दा आज अलिक फरक र भोलिभन्दा पर्सिको दिन अलिक फरक, यसरी नै दिनका दिन यो ठाउँ परिवर्तन हुँदै गइरहेको छ दर्शकवृन्द। अहिले हामी चाहिँ हाम्रो ग्रुपमा छौँ र हाम्रो यता राज लिम्बू र यता हाम्रो सरहरू र भैरव आङ्ला दाई।
टार्जन दाइ, टार्जन दाइ के गर्दैछ न?
के गर्छ?
नमस्कार नमस्कार हाम्रो चेलीहरूलाई नमस्कार। कता हुनुहुन्छ? ल आउनु न, आउनु यसो। खोइ कता चिलाइसक्यो, झन्डै पकायो।
झन्डै बगाएर।
बेबीको ख्याल गर्नु। हाम्रो टिम हुनुहुन्छ यहाँ।
आज चाहिँ हामी चाहिँ हाम्रो चारजना ग्रुप भएर यहाँनिर घुम्न आएका छौँ र यहाँ विशेष गरेर अहिले हामी ठ्याक्कै यो घरको साइडमा छौँ र यहाँनिर चाहिँ अहिले हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ ल ल ल ल कुट्नु न कुट्नु, ल कुट्नुहोस् त। होइन ल ठिक छ कुट्नुहोस्, म स्पेसल बनाइदिइहाल्छु झन्। ल
भइसक्यो त्यो
ल ल ल
त्यहाँबाट बनाएको त फुपूहरूको यो त मेरो भयो भएछ।
यहाँ चाहिँ ढेकी कुट्दै हुन्छ।
कति तिमीलाई गर्नुपर्ने हो?
हामी घाम लगाएर चामल पनि निकालिसक्यौँ हजुर।
चामल पनि निकाल्नु भयो तर त्यहाँ त चामल पनि देखिएन। ल ठिक छ। र अहिले साथीहरू गइसकेछ फेरि जङ्गलको यात्रा अलिक गाह्रो गाह्रै छ। ल जाउँ सर।
त्यो
ल है अहिले हामी उकालो जाँदैछौँ। हेलो भन्नुहोस् त दाइ।
हेलो हाई, हामी जाँदैछौँ आज उकालो कता थाहा छैन, रिठा फलेको रहेछ यार घाँटी।
रिठा हो, रिठा फलेको छ यहाँनिर।
भ्लगमा तपाईँहरूको माया म चाहन्छु।
कहाँ कहाँ जाँदैछौँ हामी आज?
आज हामी खर्दु मुहानतर्फ जाँदैछौँ, के छ अवस्था भन्ने कुरा।
सब्सक्राइब लाइक पनि गरिदिनु होला।
र यहाँ अहिले चाहिँ रिठा देखिँदैछ क्या, यहाँ आज टिम जाँदैछौँ।
यहाँ दाई हुनुहुन्छ MTV online Sathi TV.
एकचोटि हेलो भनौँ राजु,
यहाँनिर हामी
हेलो हेलो, मेरो राजु तोर्नाल, के अरे अनलाइन साथी टिभी।
आफ्नो परिचय दिने। एकछिन एकछिन, के अरे
राजु तोर्नाल अनलाइन साथी टिभी।
कहाँ जाँदैछौँ हामी?
हामी थाहै छैन।
थाहै छैन।
उहाँ चाहिँ भन्नु न, उहाँ को हो?
हेलो हेलो,
यता अनुहार देखाउनु न सर, यहाँ अनुहार देखाउनु न।
त टोपीले छेलियो क्या
को हो को हो?
टोपीले त्यो खै खै
यहाँनिर चाहिँ टोपीले दुईजना चिन्न सकिएन है।
को हो?
सबैजना एकचोटि यहाँ उभिनु त, हामी जाँदै गर्ने चाहिँ आज
उहाँ को हो?
ल
कहाँ जाँदैछ अरे गणेश? अनि यता माथि राजु अटेन, राजु राजा राम।
खोइ
थाहा छैन, थाहा छैन कहाँ जाँदैछौ, थाहा कहाँ?
हामी जाँदैछौँ आज। कहाँ जाँदैछौँ राज? कहाँ जाँदैछौँ?
डेस्टिनेसन थाहा छैन।
हिरो त हिरो हो कि कहाँ जाँदैछौँ?
खोइ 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 खोइ, यता यतापट्टि फ्लाइङ किस गर्नु, यतापट्टि यतापट्टि यतापट्टि। Oh my god, oh my god. ल यो फ्लाइङ किस चाहिँ तपाईँहरूलाई सबै।
र अहिले हामी चाहिँ जाँदैछौँ है खोला खोला खोला। कसरी जाने त अब? सबैजना गए, म चाहिँ कसरी जाने त भन्दाखेरि यसरी जाने हो, जान नसक्ने त कुरै छैन, बहादुरको छोरो भएपछि। र आज हामी चारजना जाँदैछौँ, तर कहाँ जाँदैछौँ थाहा छैन।
वाह वाह। अब यहाँ चाहिँ सर्प, अलिकति सर्प यहाँ चाहिँ।
हामी यो बर्खाको समयमा, यो बर्खाको बावजुद पनि हामी यसरी अप्ठ्यारोहरू ठाउँहरूमा हामी सर्दैछौँ। तर कसरी गयो भन्ने कुरा पो आयो त। यहाँबाट अब तल जाने हो यसरी होइन, गाह्रो छ। ल जाउँ सर, आउनुहोस् है। अहिले त पानी जताबाट तानेर लगेर खुवाए पनि भयो धरानमा, धराने जनतालाई। र विशेष गरेर यहाँनिर पाइप, पुरानो पाइपहरूलाई यहाँनिर चाहिँ बाढीले होला सायद, बाढीले भत्काइएको कारण रहेछ। अहिले यहाँबाट पानी लगिएको छ, जसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। र अहिले यो बर्खाको समय भने चाहिँ जहाँबाट पानी लगेर भए पनि हुन्छ धरानका जनताहरूलाई, किनभने यति स्वच्छ र सफा पानी छ यहाँनिर। मलाई ब्याड लक भयो नि त, अनि जुत्ता भिज्ने भयो नि त, कसरी जाने भन्ने कुरा भयो मलाई चाहिँ। यहाँनिर असम्भव छ क्या जानलाई चाहिँ, तर म जानेछु जसरी पनि। जुत्ता खोलेर भए पनि जानुपर्छ। मैले जुत्ता खोलिसकेको छु र म यहाँबाट जाँदैछु। अब यो पानीहरूमा नहिँडेको पनि म चाहिँ धेरै नै भयो, त्यही भएर अलिक डर डर लाग्दो रहेछ क्या। ल म निस्किसकेँ साथीहरू। अब यसो गर्छु पेन होइन, अनि त्यसपछि जान्छु। उहाँहरू चाहिँ यस्तोहरूमा हिँडिराख्ने बानी भएर होला कि कुतकुत हिँड्नु हुँदो रहेछ। मलाई चाहिँ अलिक गाह्रो भयो क्या फेरि। म पनि हुन त पाहाडमै जन्मी खेली हुर्की गरेको मान्छे हो हुन चाहिँ, तर पनि गाह्रो गाह्रै हुँदो रहेछ। एक ठाउँ मात्रै भएन क्या, खोला तर्यो भने चाहिँ यता जा उता आइज होइन। भएकोले अब हेर्नुहोस् है, बर्खामा यति धेरै पानी छ, हिउँदोमा हुँदैन फेरि यहाँनिर। के अचम्म है यो। र यहाँ चाहिँ पाइप फुटेको रहेछ है फेरि। साथीहरूलाई मैले पछ्याउनु नसकेको कारण आज हामी सिराएर ओहो हो। ल खुसीको कुरा यो छ कि यहाँनिर छङछङ झर्ना झरेको अवस्था। ल देख्दै हुनुहुन्छ दर्शकवृन्द, आज हामी धरानको खानेपानी मुहानमा आइपुगेका छौँ। विशेष गरेर यहाँनिर अर्को क्रममा हाम्रो भैरव दाइ पनि आउनु भएको छ।
Wow!
र पानीको मुहानमा छङछङ बग्ने खोलो। हामी कहाँ जाँदैछौँ भन्ने कुराहरू अघि हामीले भनेको थियौँ, थाहा थिएन भनेर भनेको थियौँ। तर दर्शकवृन्द, अहिले हामी चाहिँ खानेपानीको मुहानभन्दा केही तल्लो ठाउँमा आइपुगेका छौँ। र दर्शक महानुभावहरू, त्यसरी पानी सकिँदैन होला, यता जानु न। यहाँ त पानी त खासै ठुलो त होइन, तर पनि भैरव दाइलाई म धेरै हुन्छ। आज हामी छङ छङ बग्ने पानीमा आइपुगेका छौँ।